Hello everyone, welcome to Code AI Technologies. Last लेक्चरमा हामी इन्ट डेटा टाइप हेरेको थियौँ र आजको यो लेक्चरमा हामी फ्लोट डाटा टाइप र कम्प्लेक्स डाटा टाइप भनेको के हो पाइथनमा त्यो हेर्छौँ है त। व्हाइट बोर्डमा जाउँ अनि यो कन्टेन्ट कभर गरौँ। ल हेर्नुहोस्, फ्लोट डाटा टाइप भनेको के हो, राइट? अब हामीलाई थाहा छ इन्टिजर हेरेको थियौँ, इन्टिजरमा int type of data represent गर्छ भने फ्लोटमा फ्लोट डाटा टाइप भनेको डेसिमल, राइट? डेसिमल भएको भ्यालु रिप्रेजेन्ट गर्नु हैन। भने पछाडि यदि मैले यसरी लेखेँ a is equal to 15.4, right? कुनै पनि नम्बर डेसिमल फर्ममा लेखेँ भने पछाडि यो अब a जुन छ, a को डाटा टाइप के भयो, यो कुन टाइप अफ डाटालाई पोइन्ट गरिरहेछ, फ्लोट टाइप अफ डाटालाई, राइट? त्यही भएर हामी भन्छौँ कि यो जुन a छ यो केसमा यो a को डाटा टाइप के हुन पुग्छ, फ्लोट हुन पुग्छ, राइट? यो सिम्पल फ्लोट भनेको हामीलाई यति थाहा छ, कुनै पनि डेसिमल फर्मको डाटालाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यो हामी फ्लोट डाटा टाइप त्यसलाई भन्छौँ है त। ओके, यो हाम्रो क्लियर भयो। अब यसमा अझै डिटेल हेरौँ। सपोज तपाईँलाई मैले भने कि मैले यहाँ लेखेँ a is equal to 5, b is equal to 5.0, right? अब मलाई भन्नु यो केसमा जुन मैले यहाँ लेखेको छु, a जुन a is equal to 5 लेखेको छु त्यसको डाटा टाइप के छ मलाई भन्नुहोस्। यो डाटा टाइप के छ? धेरैजना कन्फ्युज हुन सक्नुहुन्छ कि यो त तपाईँ हेरेर भन्न सक्नुहुन्छ इन्ट, राइट? तर धेरै स्टुडेन्ट्सहरूले एलाई नि 5.0 लाई नि 5 बुझेको हुन्छ, राइट? भने पछाडि 5 र 5.0 सेम छ भन्छ होइन। हेर्नुहोस्, यो हाम्रो नर्मल लाइफमा सेम छ, राइट? तर प्रोग्रामिङमा बेग्लै छ है त, यसको डिफरेन्स छ। यो भनेको हाम्रो इन्टिजर डाटा टाइप छ, 5.0 भनेको यो हाम्रो फ्लोट डाटा टाइप भयो है त। डेसिमल फर्ममा जे नि लेखिएको छ भने पछाडि त्यो फ्लोट डाटा टाइप छ। यति एकदम मजाले ध्यान दिएर बुझ्नु होला। अब अझै फ्लोटमा हामी के बुझ्न सक्छौँ? हामीलाई थाहा छ, हेर्नुहोस्, कुनै नम्बर यसरी छ, कुनै ठुलो नम्बर छ, साइन्टिफिक नम्बर छ है त, इन्टु 10 टु the पावरमा केही छ। अब के त्यो फ्लोट पाइथनमा के त्यस्तो नम्बरलाई हामी एकदम इफिसियन्ट वेमा रिप्रेजेन्ट गर्न सक्छौँ? त्यस्तो व्यवस्था छ कि छैन त्यो बुझौँ। भने पछाडि एकदम व्यवस्था छ है त पाइथनमा। हेर्नुहोस् के गर्न सक्छौँ। सपोज मैले यसरी लेखेँ x is equal to 1.2 E3 है त, E3। अब यो भनेको के छ? यो भनेको सेम 1.2 इन्टु E3 भनेको 10 टु the power 3। अब हेर्नुहोस् त, यत्रो ठुलो नम्बरलाई हामी कति सानो तरिकाले रिप्रेजेन्ट गरिरहेछौँ भने पछाडि लेस मेमोरी खर्च गरेर यति ठुलो नम्बरलाई हामी पाइथनमा मजाले रिप्रेजेन्ट गर्न सक्छौँ। हेर्नुहोस्, this is the beauty of Python, right? भने पछाडि यो इन्टरनली भनेको यही हो, तर रिप्रेजेन्ट हामी यसरी गर्दा एकदम लेस मेमोरीमा हामी त्यो नम्बरलाई रिप्रेजेन्ट गर्न सक्छौँ है त। यो तरिका दिएको छ, साइन्टिफिक नम्बरहरूलाई हामी पाइथनमा ई को फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। अझै तपाईँलाई यसमा म एड गर्ने हो भने यसलाई हामी यस्तो नै लेख्न सक्छौँ, x is equal to 1.2 E3। यसलाई म क्यापिटलमा ई लेखिदिएँ भने नि चल्छ है त। फेरि यो एउटा एक्सेप्सन केस छ, यस्तो सिनारीमा फेरि पाइथन के भइदिन्छ, इन केस सेन्सिटिभ, राइट? भने पछाडि केस सेन्सिटिभ छ होइन, भने पछाडि केस इनसेन्सिटिभ भइदिन्छ। यस्तो सानो सानो एक्सेप्सन केस याद गर्नु होला, कसैले सोध्यो भने ठ्याक्कै याद हुन्छ भने भन्न सक्नुहुन्छ, ओए जेनरली पाइथन त केस सेन्सिटिभ छ, तर यो सिनारीमा पाइथन केस छ, केस इनसेन्सिटिभ छ भन्ने कुरा हामी भन्न सक्छौँ, राइट? ओके, यो फ्लोटको हामी कहानी गऱ्यौँ, फ्लोटमा यति। अब म एउटा एकदम क्रिटिकल पोइन्ट भन्छु, एकदम इम्पोर्टेन्ट पोइन्ट, ध्यान दिएर सुन्नु होला। हेर्नुहोस्, म यदि तपाईँलाई भने कि जुन म फ्लोट रिप्रेजेन्ट गरिरहेछु, suppose x is equal to 10.56, यो त ठिक छ, यो मेरो के छ रे, यो मेरो फ्लोट छ, म बुझेँ। तर के म यसरी रिप्रेजेन्ट गर्न सक्छु के यो त्यतिखेर जुन इन्टिजरलाई म बाइनेरीमा, अक्टलमा, हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्न सकिरहेको थिएँ, कि फ्लोटलाई पनि म गर्न सक्दैन? के म यसरी लेख्न सक्छु x is equal to 0 b binary फर्ममा 101.11, के यसरी म लेख्न सक्छु? यो डेसिमल भएको तर सबै बाइनेरीको फर्ममा यसरी म लेख्न सक्छु? के फ्लोटलाई म अर्को डिफरेन्ट नम्बर सिस्टममा रिप्रेजेन्ट गर्न सक्छु, जस्तै कि बाइनेरी नम्बर सिस्टम भयो, अक्टल नम्बर सिस्टम भयो, हेक्साडेसिमल नम्बर सिस्टम भयो, के हामी गर्न सक्छौँ? बिल्कुल गर्न सक्दैनौँ है त। सधैँ ध्यान दिनु होला, किनभने मैले लास्ट लेक्चरमा भनेको थियो त्यो डिफरेन्ट नम्बर सिस्टममा रिप्रेजेन्ट गर्ने जुन फिचर्स छ त्यो मात्र इन्टिजरको लागि एलाउड छ है त, फ्लोटको लागि एलाउड छैन। त्यही भएर यस्तो लेख्नुभयो भने इरर आउँछ है त, हामीलाई यो एलाउड छैन पाइथनमा, एकदम ध्यान दिएर बुझ्नु होला है त। यो जुन अहिले हामी हेऱ्यौँ त्यो कसको लागि हेऱ्यौँ भन्नुहोस् त? यो हामी फ्लोट डाटा टाइपको लागि एकदम मजाले पढ्यौँ, फ्लोट भनेको के छ, कस्तो छ। अब हामी इन्टरप्रेटरमा जाऊँ र जे जे पढ्यौँ त्यसलाई प्र्याक्टिकली एकचोटि प्र्याक्टिस गरौँ अनि हेरौँ सब कुरो सही छ, सब कुरो तपाईँ बुझ्नुभयो। तपाईँलाई म यो किन गरेको हुन्छु प्र्याक्टिकली, भिडियो पज गर्नुहोस् र सँगै आफूसँग गएर मजाले म जे जे गरेको हुन्छु आफैले प्र्याक्टिस गर्नु है त।
मात्र हेरेर केही हुँदैन, राइट? हेरेर केही हुँदैन, आफ्नो हात चलाउनु पर्छ मात्र। आफ्नो हात तपाईँहरू नराम्रो कामको लागि नचलाउनुहोस्, राम्रो कामको लागि नै चलाउनुहोस् है त। ध्यान दिएर, बाँकी तपाईँ समझदार हुनुहुन्छ। ल जाउँ, ल हेरौँ, म यहाँ अनलाइन इन्टरप्रेटरमा आइसकेको छु। अब भने पछाडि यदि म सपोज कुनै एउटा यसरी लेखेँ 10.56, राइट? यो डेसिमल यसरी लेख्न सकिन्छ। अब चेक गरौँ त, म भन्छु प्रिन्ट ए को भ्यालु प्रिन्ट गर र कुन टाइप अफ डाटा टाइप कुन छ, टाइप अफ ए प्रिन्ट गरौँ त। यो मेरो आउटपुट के आउँछ हेर्नुहोस् त, 10.56 भनेको ए को भ्यालु आयो 10.56। अब क्लास कुन छ, यो टाइप अफ कुन, ए को डाटा टाइप ए कुन टाइप अफ डाटा रिप्रेजेन्ट गरिएछ, फ्लोट टाइप अफ। अनि हामी सबैलाई थाहा छ क्लास अब्जेक्टको फर्ममा सब कुरो रिप्रेजेन्ट हुन्छ पाइथनमा, भने पछाडि क्लास फ्लोट देखाइरहेछ है त। यो हामी बुझ्यौँ, ओके डन। अब तपाईँले मैले भनेको थिएँ सपोज यो मैले ए is equal to 10 लेखिदिएँ र बी is equal to यहाँ 10.0 लेखेँ है त। अब के यो दुवै सेम छ भने पछाडि यदि म चेक गर्ने हो भने हेर्नुहोस् त, म यहाँ टाइप अफ ए भन्छु, टाइप अफ ए के छ र टाइप अफ बी के छ हेरौँ त, यो दुवैको टाइप के छ चेक गर्नुहोस् त। हेर्नु त, एउटाको टाइप के छ इन्टिजर, अर्को टाइप के छ फ्लोट। त्यही भएर यस्तो सानसानो कुरो नि ध्यान दिनु होला। यो हामी हेरेको थियौँ। अर्को के हेरेको थियौँ यही केसमा, यो हेरेको थियौँ कि हामीलाई साइन्टिफिक नम्बर कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भने पछाडि यसरी गर्न सक्छौँ। सपोज मैले यसरी लेखेँ 1.02, राइट, इन्टु 10 to the power 3 छ। 10 to the power 3 लाई कसरी लेख्न सक्छौँ, E3 अथवा 10 to the power 5 छ भने E7, sorry E5 अथवा जे छ त्यो पावर लेख्न सक्नुहुन्छ, राइट। मैले यसरी लेखेँ। अब तपाईँ यहाँ प्रिन्ट ए गर्नुहोस्, प्रिन्ट ए गर्नुहोस् अनि तपाईँ आफै बुझ्नुहुन्छ कि इन्टरनली यो E5लाई 10 to the power 5 बुझिएको हुन्छ। यसलाई रन गरौँ, के भयो हेर्नुहोस् त, 10200 ठ्याक्क थपिदियो। अनि यो अभियसली फ्लोट छ, फ्लोटमा के 0.0 गरेर हामीलाई जनाउँछ कि this is float type of data type, right. यो हामीलाई यो जानकारी दिन्छ भने पछाडि यसरी तपाईँ 10 टु the पावरलाई मजाले लेखेर फ्लोटलाई सानो तरिकाले मस्त तरिकाले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है त। हामी यो कुरो हेऱ्यौँ। सर यति त हेऱ्यौँ। अर्को कुरो मैले तपाईँहरूलाई यो नि भनेको थिएँ, एकदम एउटा सानो नोट गर्न भनेको थिएँ। त्यो नोट के थियो, यो भनेको थिएँ कि अरू नम्बर सिस्टमको जुन स्टाइल छ अफ रिप्रेजेन्टिङ, राइट, त्यो हामी फ्लोटलाई त्यो युज गर्न सक्दैनौँ फ्लोटमा। भन्नाले मैले के भनेको थिएँ कि के म यसरी गर्न सक्छु, म सपोज 0 बी लेखेँ, म भन्छु 101.11, राइट। यो त मेरो के छ बाइनेरीमा म फ्लोट जुन छ त्यो फ्लोट नम्बरलाई बाइनेरी नम्बर सिस्टममा रिप्रेजेन्ट गर्न खोजिरहेछु है त। अब हेरौँ त, यहाँ म यदि प्रिन्ट गर्छु भने यसले दिन्छ, पहिल्यै देखाइरहेछ, हेर्नुहोस् त, पहिल्यै देखाइरहेछ समस्या छ भनेर। रन गरौँ त, इनभ्यालिड सिन्टेक्स भनेर दिन्छ। भने पछाडि यो जुन स्टाइल छ त्यो मात्र डेसिमलमा हामी गर्न सक्छौँ, सरी इन्टिजरमा मात्र गर्न सक्छौँ है त। इन्टिजरलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ, बाई डिफल्ट त्यो डेसिमलमा रिप्रेजेन्ट हुन्छ, तर हामी त्यसलाई बाइनेरीमा, अक्टलमा, हेक्साडेसिमलमा नै रिप्रेजेन्ट गर्न सक्छौँ है त। यो कन्सेप्ट एकदम मजाले ध्यान दिएर तपाईँले हेर्नुहोला, एकदम इम्पोर्टेन्ट छ, धेरैले मिस्टेक गरेको हुन्छ है त। म इच एन्ड एभ्री कुरो तपाईँहरूलाई यो कारणले सेयर गरिरहेछु किनभने मेरो एमै यो छ कि तपाईँहरूलाई प्रोग्रामिङ भन्ने कुरो जुन छ एकदम सजिलो बनाइदिउँ, एकदम बेसदेखि स्टार्ट भयो भने, एकदम हाम्रो फन्डामेन्टल स्टार्ट भयो भने पछाडि त हामी एकदम मजाले इन्जोय गर्छौँ है त। ल आजको यो लेक्चरमा यति नै राखौँ त्यसो भए। भने पछाडि फ्लोट डाटा टाइप पढौँ, फेरि नेक्स्टमा हामी अर्को डाटा टाइप हेर्नेछौँ है त। ल यो भिडियो इन्ड गर्नुभन्दा पहिला एज युजुअल म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पछाडि प्लिज गर्नुहोला। तपाईँको जुन सपोर्ट छ त्यो मेरो लागि एकदम हेल्पफुल हुनेछ। तपाईँ आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोला ताकि हाम्रो नेपाली कम्युनिटीमा जुन लभेबल ब्रदर्स एन्ड सिस्टर हुनुहुन्छ उहाँसम्म पुगोस्, उहाँले नि लाभ लिन सकोस्, उहाँ नि आफ्नो फाउन्डेसन कोडिङमा एकदम स्ट्रङ गर्न सकोस् र आफ्नो जुन फ्युचर छ एकदम मजाले फ्युचर र क्यारियर बनाउन सकोस् है त। त्यो मेरो एउटा सानो सपना छ। प्लिज तपाईँहरूको सपोर्ट धेरै इम्पोर्टेन्ट छ। र यदि तपाईँहरूलाई यदि कुनै पनि स्ट्याक एकदम मजाले सिक्नु छ भने पछाडि तपाईँ मजाले आफ्नो क्वेरी वाट्सएपमा पठाउन सक्नुहुन्छ, राइट। किनभने मैले आफैले आफ्नो ब्याचेज आफ्नो अर्गनाइजेसनमा लिइरहेको हुन्छु है त, धेरै ब्याचेजहरू रन भइरहेको हुन्छ। त्यही भएर यदि तपाईँको सपना छ कि म केही सिकौँ र जेन्युनली सिकौँ, मसँग सिक्नु भनेको जेन्युनली सिक्नु है त, म पहिल्यै भनिदिएको हुन्छु। यदि तपाईँलाई आफ्नो क्यारियर बनाउनु छ भने I think तपाईँसँग यो बेस्ट अपर्च्युनिटी छ। तपाईँ रिच आउट गर्न सक्नुहुन्छ मलाई थ्रु वाट्सएप र तपाईँ आफ्नो क्वेरी, तपाईँ के सिक्न चाहनुहुन्छ, तपाईँको इन्ट्रेस्ट के छ, यदि तपाईँले कुनै काउन्सिलिङ चाहियो, सब कुरोको लागि म एभाइलेबल छु है त। अनि मजाले तपाईँ कनेक्ट गरेर आफ्नो फ्युचर बनाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै कोर्स लिन चाहनुहुन्छ मसँग भने त्यो अलरेडी डिफ्रेन्ट ब्याचेसहरू फिजिकली म रन गरिरहेको हुन्छु आफ्नो इन्स्टिट्युटमा, त्यसमा पार्टिसिपेट भएर आफ्नो फ्युचर तपाईँ मजाले सेक्योर गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा म यति नै राख्छौँ। नेक्स्ट भिडियोमा हामी फेरि नयाँ कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then take care, have a good day, bye bye.